ललितपुरको च्यासल स्थित एमाले मुख्यालयमा जारी केन्द्रीय कमिटी बैठकमा सामान्य सांगठनिक अभ्यास मात्र भइरहेको छैन। त्यो प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक भविष्यको मार्गचित्र कोर्ने एक रणनीतिक मञ्च बनिरहेको छ। बैठकमा जसरी ओलीको विकल्प छैन भन्ने कोरस गुन्जिएको छ, त्यसले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङले आफ्नो सत्ता लम्ब्याउन अपनाएका सूत्रहरूको झल्को दिएको छ। के नेपालमा ओली त्यही पचाव पछ्याउँदैछन्? घटनाक्रमले त्यस्तै संकेत गरेको छ। च्यासल बैठकमा केन्द्रीय सदस्यहरूले बोल्नका लागि पाएको 3 मिनेटको समय ओलीको निर्विकल्प र उनको जय जयकारको लागि उपयोग भइरहेको छ। उपाध्यक्ष विष्णु पौडेलको विधान संशोधन प्रस्तावमाथिको बहसमा ओलीको अपरिहार्यता स्थापित गर्ने अवसरमा परिणत भइरहेको छ। केन्द्रीय सदस्य राजीव पहारीले मिसन 84 को कमान्डर केपी ओली नै हो भन्दै 11औं महाधिवेशनको अध्यक्ष यही बैठकबाट तोक्न प्रस्ताव गरेका छन्। अहिले हाम्रो पार्टीमा केपी ओलीको विकल्प छैन। मिसन 84 को हाम्रो कमान्डर केपी ओली नै हो। उहाँ भिजन भएको दूरदर्शी नेता समेत हुनुहुन्छ। उहाँकै नेतृत्वमा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन्छ। हिजो पार्टी अध्यक्ष ओलीलाई साधारण सदस्य समेत नरहने गरी निकाल्नेहरू पानी बिनाको माछा झैं छटपटाइरहेका छन्। यसर्थ 11औं महाधिवेशनको सर्वसम्मत अध्यक्ष बनाउन यही केन्द्रीय कमिटिबाट प्रस्ताव लिएर जाउँ, पहारीको भनाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भनेका छन्। केन्द्रीय सदस्य इन्द्र भण्डारीले पनि आउँदो महाधिवेशनपछि पनि ओलीकै नेतृत्व अपरिहार्य भएकाले यो केन्द्रीय कमिटिले त्यसबारे निचोड निकाल्नुपर्ने धारणा राखेका थिए। पार्टीमा अध्यक्ष ओलीको विकल्प सोच्न सकिँदैन। आगामी महाधिवेशनपछि पार्टीको नेतृत्व केपी ओली नै हो। केन्द्रीय कमिटी बैठकले त्यसबारे छलफल गरेर निचोड निकालोस्, भण्डारीले भनेका थिए। बैठकमा बोल्ने 49 मध्ये 44 सदस्यले ओलीको पक्षमा धारणा राखेका छन्। सोमबारको बैठकमा रचना खड्का, इन्द्रलाल सापकोटा, रमेश पौडेल, अरविन्द सिंह र सीमा छेत्रीले मात्र अलिकति फरक ढंगले आफूलाई प्रस्तुत गरेका थिए। यद्यपि कसैले पनि केपी शर्मा ओलीको विकल्प अर्को नेतृत्व आउनुपर्छ भनेनन्। ओलीले पनि सबैका कुरा सुनेर आफ्नो विकल्प खोज्नेहरूलाई पार्टीको आवाज यही हो भनेर सन्देश दिन खोजेको प्रश्न देखिन्छ। यो सी र पुटिनले आफ्नो पार्टी र सत्तामा एकछत्र नियन्त्रण कायम गर्न अपनाउने एक आवाजको नीतिको नेपाली संस्करण जस्तो देखिएको छ। कुनै बेला एमालेमा 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्थालाई ओलीले नै प्रगतिशील मानेका थिए। तर जब त्यही व्यवस्था आफ्नै लागि बाधक बनेपछि ओलीले त्यसलाई सहजै पन्छाएका छन्। विधान महाधिवेशनबाट 70 वर्ष उमेर हद र दुई कार्यकालको सीमा हटाउनु ओलीको तेस्रो कार्यकाल सुनिश्चित गर्ने सबैभन्दा निर्णायक कदम हो। जसरी सीले 2018मा राष्ट्रपतिको दुई कार्यकालको सीमा हटाउन संविधान संशोधन गरे र पुटिनले 2020मा आफ्नो कार्यकाल रिसेट गर्न जनमत संग्रह गराए, ओलीले पनि पार्टीको विधानलाई आफ्नो सत्ता लम्ब्याउने हतियारको रूपमा प्रयोग गरेका छन्। केही नेताहरूले त अहिले नै आगामी नेतृत्वका लागि ओलीको नाम अनुमोदन गर्नुपर्ने बताए। यो भनेको एमालेमा ओली निर्विकल्प अध्यक्ष हुन्। अब अध्यक्ष भए ओली तेस्रो कार्यकालका लागि नेतृत्वमा रहनेछन्। उनी 4 पटक देशको प्रधानमन्त्री बनिसकेका छन्। उनले अर्को वर्ष कांग्रेस सभापतिलाई सत्ता हस्तान्तरण गर्ने सहमति गरेका छन्। तर त्यो सहमतिको कार्यान्वयनबारे ओलीको महत्वाकांक्षालाई जोडेर हेर्दा अहिले नै धारणा बनाइहाल्न हतार हुनेछ। केही महिना अघि मात्रै हो ओलीले एमाले कार्यकर्तालाई छिमेकी राष्ट्र चीनको कम्युनिस्ट पार्टी र पार्टी महासचिव तथा राष्ट्रपति सी जिनपिङको उदाहरण दिँदै पार्टी नेतृत्वको आदर सम्मानका लागि अनुशासनको सन्देश दिएका थिए। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले गएको मंसिर 29 र 30 गते एमाले मुख्यालय च्यासलमा आयोजित कार्यशाला गोष्ठीमा नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे मुख खोल्दै पार्टीभित्रको अनुशासन र गुट उपगुटबारे प्रष्ट धारणा राखेका थिए। स्थानीय तहमा पार्टी कामका समस्या र समाधान विषयको कार्यशालामा उनले भने, पूर्व राष्ट्रपति एमालेको राजनीतिमा फर्किने रे, महाधिवेशनमा नै पो उठ्ने रे भन्ने हल्ला बाहिर चलेको छ। साथीहरूले के कुरा बुझ्नु पर्यो भने हिजो विद्या भण्डारीलाई एमाले पार्टीले नै राष्ट्रपति बनाएको हो। अब पार्टीको जिम्मेवारीमा फर्काउने काम पनि पार्टीकै हुन्छ। यस्ता कुरामा हल्ला गर्नु पर्दैन। उहाँले पार्टीमा फर्कने भए हामी नेतृत्वसँग छलफल गर्नु होला नि। बाहिर हल्ला गर्नेहरूसँग गरेर त उहाँलाई पार्टी राजनीतिमा फर्कन गाह्रो होला। प्रधानमन्त्री ओलीले पार्टीभित्र आफ्नो बचाउ गर्दै चिनिया कम्युनिस्ट पार्टीको समेत प्रसंग कोट्याए। चिनिया कम्युनिस्ट पार्टीले राज्य सत्तामा पुगेर श्रेष्ठता हासिल गर्दै अहिले चीनलाई आर्थिक रूपमा महाशक्ति राष्ट्र बनाएको उदाहरण छ। त्यहाँ पार्टी नेतृत्वलाई कुनै पनि नेताले विरोध नगर्ने कारण पनि विकास सहज भएको छ। कार्यशालामा ओलीको भनाइ थियो, चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वलाई कहिले पनि दोषी देखाउँदैनन्। यहाँ त केमा चित्त बुझेन भने यस्तो र उस्तो भन्ने चलन छ। ओलीले अहिले होइन, निकै समय अघिदेखि नै पार्टी दोहोरिने दाउ खेलिरहेका थिए। उनी चिनिया राष्ट्रपतिको पदचाप पछ्याउन खोजिरहेका छन्। सी नोभेम्बर 2012मा चिनिया कम्युनिस्ट पार्टीको 18औं राष्ट्रिय महाधिवेशनबाट महासचिव चुनिएका थिए। उनले पार्टीको महासचिव भएकै दिन अर्थात् नोभेम्बर 2012मा नै सेनाको कमान्ड पनि आफ्नो हातमा लिएका थिए। उनले मार्च 2013मा चीनको राष्ट्रपतिको पद सम्हालेका थिए। अहिलेको अवस्थामा उनको पदावधिमा कुनै निश्चित सीमा छैन। सैद्धान्तिक रूपमा उनी जबसम्म चाहन्छन् वा जबसम्म पार्टीभित्र उनको समर्थन रहिरहन्छ तबसम्म सत्तामा रहन सक्छन्। आफ्नो शासन अनिश्चितकालसम्म लम्ब्याउनका लागि सी जिनपिङले एक महत्त्वपूर्ण र ऐतिहासिक कदम चालेका थिए। 2018मा चीनको संविधानमा पहिले राष्ट्रपतिको लागि दुई कार्यकाल प्रत्येक 5 वर्षको सीमा तोकिएको थियो। यसको अर्थ कुनै पनि व्यक्ति 10 वर्षभन्दा बढी राष्ट्रपति बन्न पाउँदैनथ्यो। तर मार्च 2018मा चीनको राष्ट्रिय जनकंग्रेस संसदले संविधान संशोधनको प्रस्तावलाई लगभग सर्वसम्मतिले पारित गर्यो। यो संशोधनले राष्ट्रपतिको दुई कार्यकालको सीमालाई पूर्ण रूपमा हटाएको थियो। यही पच्चापमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि हिँडिरहेका छन्। भ्लादिमिर पुटिनको राजनीतिक पार्टी युनाइटेड रसियामा उनी पार्टीको कुनै औपचारिक पदमा छैनन्। उनी युनाइटेड रसिया पार्टीका वास्तविक वा अघोषित नेता हुन्। पार्टी पूर्ण रूपमा उनको विचारधारा र निर्देशनमा चल्छ र उनलाई आफ्नो निर्विवाद नेता मान्दछ। पुटिनले आफूलाई कुनै एउटा पार्टीको मात्र नेता भन्दा पनि सम्पूर्ण राष्ट्रको नेताको रूपमा प्रस्तुत गर्छन्। हाल युनाइटेड रसिया पार्टीका औपचारिक अध्यक्ष दिमित्री मेदवेदेव हुन्, जो पुटिनका सबैभन्दा निकट र विश्वासपात्र मानिन्छन्। युनाइटेड रसिया पुटिनको राजनीतिक शक्ति टिकाइराख्ने मुख्य आधार हो, तर उनी यसको औपचारिक नेतृत्वमा नबसी यसलाई पछाडिबाट सञ्चालन गर्छन्। रुसमा राष्ट्रपतिको कार्यकाल 6 वर्षको हुन्छ। यो सन् 2008मा 4 वर्षबाट बढाएर 6 वर्ष बनाइएको थियो। पुटिनले मार्च 2024मा भएको राष्ट्रपतीय चुनाव जितेपछि आफ्नो पाँचौं कार्यकाल सुरु गरेका छन्। उनको यो वर्तमान कार्यकाल मे 2024 देखि मे 2030 सम्म रहनेछ। पुटिनले पदावधि लम्ब्याउनका लागि प्रधानमन्त्री पनि बनिसकेका छन्। सन् 2000 देखि 2008 सम्म लगातार दुई कार्यकाल राष्ट्रपति भइसकेपछि तत्कालीन रुसी संविधान अनुसार उनी तेस्रो पटक लगातार चुनाव लड्न पाउँदैनथे। यो संवैधानिक बाधा फुकाउन उनले एउटा चलाखीपूर्ण कदम चाले। उनले आफ्ना विश्वासपात्र दिमित्री मेदवेदेवलाई सन् 2008 को राष्ट्रपतीय चुनावमा उठाएर जिताए। मेदवेदेव राष्ट्रपति हुँदा पुटिन रुसको प्रधानमन्त्री बने। प्रधानमन्त्रीको रूपमा पनि उनले देशको शासनमा आफ्नो बलियो पकड कायम राखे। यो व्यवस्थालाई ट्यान्डम शासन वा चेसको भाषामा क्यासलिङ पनि भनिन्छ। मेदवेदेवको एक कार्यकाल 2008 देखि 2012मा सकिएपछि पुटिन फेरि राष्ट्रपति पदको लागि योग्य भए। उनी सन् 2012मा राष्ट्रपतिमा फर्किए र मेदवेदेव प्रधानमन्त्री बने। सन् 2024मा उनको चौथो कार्यकाल सकिँदै थियो र उनी फेरि लगातार दुई कार्यकालको सीमामा पुग्दै थिए। यसपटक उनले संविधान नै संशोधन गरेर आफ्नो लागि बाटो खुलाए। सन् 2020मा पुटिनले संवैधानिक सुधारको लागि प्रस्ताव ल्याए, जसलाई राष्ट्रव्यापी जनमत संग्रह मार्फत अनुमोदन गरियो। यो संशोधनको सबैभन्दा महत्त्वपूर्ण प्रावधान थियो राष्ट्रपतिको कार्यकालको घडी रिसेट गर्नु। यसको अर्थ यो संशोधन लागू हुनुभन्दा अघि पुटिनले बिताएका सबै राष्ट्रपतीय कार्यकालहरू गणना नहुने र उनले शून्यबाट सुरु गर्न पाउने भए। यो रिसेटले उनलाई सन् 2024 र सन् 2030मा गरी थप दुई पटक 6-6 वर्षको राष्ट्रपतिको चुनाव लड्न कानूनी रूपमा योग्य बनाएको छ, जुन चलाखीपूर्ण काम सी र पुटिनले चीन र रुसमा गरिरहेका छन्। त्यही काम ओलीले 70 वर्षे उमेर हद र दुई कार्यकालको व्यवस्था ल्याउने र फेरि समयानुकूल आवश्यकता पर्यो भने हटाउने काम गरेका छन्। यति मात्रै होइन, अध्यक्षमा आफू विरुद्ध दावेदारी गर्न सक्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी प्रवेशको ढोका बन्द गर्दै सम्मानित भएर बस्न उनले सुझाएका छन्। अहिले एमालेभित्र पूर्व राष्ट्रपति विद्या भण्डारीको राजनैतिक पुनरागमनको बहस पनि छ। पार्टी सदस्यता नवीकरणको प्रश्न पनि उठिरहेको छ। अध्यक्ष ओलीले उनको सदस्यता नवीकरण नभएको बताइसकेका छन्। राष्ट्रपति जस्तो गरिमामय पदमा आसीन रहिसकेको व्यक्ति, संविधानको रक्षक, सेनाको परमाधिपति भइसकेको व्यक्ति राजनीतिमा फर्कन नहुने, यसले प्रणाली र व्यवस्थामै प्रश्न उठाउने भन्दै ओलीले भण्डारीको पार्टी सदस्यता नवीकरण हुन नसक्ने स्पष्ट रूपमै आफ्नो धारणा भन्दै सार्वजनिक गरिसकेका छन्।